हानेको र खुकुरी भन्दा खुकुरी हानेको होइन, मासु काटे चाहिँ यसरी रेटेको भन्दै थियो उसलाई चाहिँ तीन भागमा रेटेको, मसँग भिडियो हो।
ओ हिँडिरहेको एक व्यक्तिलाई तीन पटक खुकुरीले छप्काउने ती अपराधीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ।
टाउको खुकुरी के छ के ठ्याक्कै हान्न लाग्यो, म यसो समात्छु भनेको झ्याप्पै हान्न लाग्यो। म आइरहेको अनि उसले सिधै आएर यहाँ हानिदियो है, त्यहाँबाट आएपछि फेरि अर्को चोटि यहाँ हान्यो, आएपछि यहाँ यो यस्तो काट्यो कि
दुई तिनवटा घाउ छ भनेपछि पटक पटक प्रहार गरेको हुनुपर्छ।
ठुलो दाउसहित फेला पार्यौँ। दाउमा चाहिँ रगत पनि लागेको अवस्था थियो।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आश्विनले। दर्शक महानुभाव, आज पनि अत्यन्तै दुःखद स्टोरी लिएर प्रस्तुत भएको छु। सो स्टोरीमा प्रवेश गर्नुभन्दा अगाडि 2077 साल विदाई हुँदैछ हामीसँग र 2078 साल आगमन हुँदै गर्दा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 4 फिर्के खोलाको पुल, जहाँ अत्यन्तै दुःखद घटना घट्यो। हिँडिरहेको एक व्यक्तिलाई तीन पटक खुकुरीले छप्काउने ती अपराधीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यही घटनासँग जोडिएर हामी प्रस्तुत भएका छौँ। जब हामीले सूचना प्राप्त गऱ्यौँ त्यस पछाडि स्थलगत रिपोर्टिङको निम्ति हामी स्पोटमा पुग्यौँ र आजको यो कार्यक्रममा प्रहरी के भन्छ यो विषयमा यी आवाज प्रसङ्गसँग जोडिएर प्रस्तुत भएका छौँ। जो घाइते छन् उनको शीघ्र स्वास्थ्य लाभको कामना र जसले खुकुरी प्रहार गर्यो उनलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर घाइतेका परिवारले भनिरहँदा कानुनी कटघरामा उभ्याइयोस्। आउनुहोस्, आजको स्टोरीमा यहाँबाट जोडिन चाहन्छु।
आएको यहाँ एकजनाले झुम्रो ल्याइदिनु भयो। यो खुनो, यो सबै खुनो, यो भाग
सुरुमा उता आएको ड्याडी
होइन खुन हेरेको।
ए, तर मैले कुरा सोद्धा अनुसार चाहिँ सँगै बसेको थियो, सालाले प्रहार गरेको भन्दै थियो क्या, तर हानेको र खुकुरी भन्दा खुकुरी हानेको होइन, मासु काटे चाहिँ यसरी रेटेको भन्दै थियो उसलाई चाहिँ तीन भागमा रेटेको, मसँग भिडियो हो।
ओ मान्छेलाई तीन भागमा रेटेको छ,
ठ्याक्कै तिन, ठ्याक्कै यो घाँटीमा हान्न खोजेको रहेछ, तीन भागमा रेटेको कि ठ्याक्कै तीन भागमा।
यस्तो गहिरो छ क्या, यस्तो गहिरो छ, यस्तै किसिमको गहिरो छ क्या मासु।
ऊ चाहिँ होसमा भए भए उसलाई त्यसको दुःख अब भनौँ दुखाइ थाहा हुन्थ्यो होला।
घर स्याङ्जा अरे।
घर स्याङ्जा, झोला पनि यतै छ भन्दै झोला खोजेको हामीले पाइएन।
कोही व्यक्तिले भन्नुभएको थियो ऊ त्यहाँ पर कतापट्टि देखेको अरे भन्ने, राम्रै अवस्थामा देखेको भन्छ, थाहा भएन।
अन्त हाम्रो यहाँ प्रहरी दाइहरूलाई पनि भनेको थियो कि अनुसन्धान गर्न जाँदा चाहिँ
यो त लुकाउनै खोजेको हो नि त। हामीले पो यहाँको पब्लिक भएर फोन गरेर हामीले पनि फोन गर्दै।
म त्यो भिडियो ल्याइदिन्छु है, म चाहिँ भिडियो
दर्शक महानुभाव, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 4 फिर्के पुल हो यो। र केही समय अगाडि मात्रै यहाँ अत्यन्तै एउटा दुःखद घटना घटेको छ र प्रत्यक्षदर्शीका अनुसार घाइतेको 3 ठाउँमा काटिएको छ भनेर भनिएको छ। यहाँ मोबाइलमा भिडियो पनि रहेछ उहाँको, यहाँ देख्न सक्नुहुन्छ।
भिडियो चाहिँ
बाटोमा ब्लड छ, स्त्री लाई प्रहरीले अनुसन्धान गरिरहेको छ। यहाँ नि यत्रो छुटेको रहेछ, यहाँ धेरै ब्लड छ।
यहाँ रहेछ बालुवाले पुर्याएको रहेछ।
केही थाहा पाउनु भएको थियो र हजुरहरूले?
हामीले केही नै थाहा पाएन त्यस्तो। कहाँ कतिखेर भएको र हामीले त केही थाहा पाएन त।
दर्शक महानुभाव, घटनाको विषयमा थप जानकारी लिन यति बेला हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीतर्फ जान खोजिरहेका छौँ। उनलाई तत्कालै प्रहरीले हस्पिटलसम्म पुर्याएको छ। यद्यपि उनको गहिरो चोट लागेको छ, ब्लिडिङ भइरहेको अवस्थामा स्थानीयले प्रहरीलाई खबर गरिसके पछाडि तत्कालै प्रहरी घटनास्थलमा पुग्यो र उनलाई हस्पिटलसम्म लगेको छ। उनको अवस्था के छ र डाक्टर के भन्छन् हामी प्रस्तुत गर्न चाहन्छौँ। दर्शक महानुभाव, यति बेला हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा छौँ र केही समय अगाडि मात्रै पोखरा महानगरपालिका वार्ड नम्बर 4 फिर्के पुलनेरी अत्यन्तै दुःखद घटना भएको थियो। खुकुरी प्रहार गरेर घाइते भएका जसको यही हस्पिटलमा उपचार भइरहेको छ। के भएर खुकुरी हानेको?
पछाडिबाट हानेको, यहाँ एकचोटि हान्यो है, त्यहाँबाट म त उसो गर्दा गर्दै अर्को फेरि अर्कोचोटि यहाँ हानेर है, यहाँबाट यस्तो काट्यो कि, अनि म त गुहार गुहार भन्दै रगत त थल थल भगेर यहाँसम्म आएको कि।
त्यसलाई चिन्नुहुन्छ तपाईँ?
त्यो मान्छेले चिन्छु नि, मैले सबैले चिन्छु।
को हो त्यो?
त्यो यहाँ आएको नि अघि त्यहाँ सुतेको छैन,
त्यही त, को हो त तपाईँको?
म मेरो कोही होइन कि त्यो
नाम थाहा छैन।
त्यत्तिकै हानेको पछाडिबाट आएर।
त्यसभन्दा अगाडि चिन्नु भएको थिएन?
कहाँ चिन्नु सर, मैले त्यसलाई देखेको पनि थिएन कि। म आइरहेको अनि उसले सिधै आएर यहाँ हानिदियो है। त्यहाँबाट आएपछि फेरि अर्को सर यहाँ हान्यो, आएपछि यहाँ यो यस्तो काट्यो कि आधा सर त आधै गइसक्यो त, आधा घाँटी त गइसक्यो त। अनि त्यही भएर मैले गोर गोर भन्दै भागेको त्यहाँ रगतको खोलो खोलो भएर हान्यो।
दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना पोखरा महानगरपालिका वार्ड नम्बर 4 बागलुङ बसपार्कदेखि थोरै तलतिर फिर्के पुल मासतिर दुःखद घटना घट्यो। 3 पटक छप्काएका थिए उनले र उनको स्वास्थ्य अवस्थाको विषयमा हामीले जानकारी लिँदै गर्दाखेरि हामीले भर्खरै खबर प्राप्त गरेका छौँ, जो खुकुरी प्रहार गरेका थिए उनलाई पनि प्रहरीले नियन्त्रणमा लिएर यहाँ लिएर आउँदैछ भन्दै गर्दा हामी केही समय कुरेर बस्यौँ। वडा प्रहरी कार्यालय बगरका इन्सपेक्टर र उनको टोली घटनास्थलमा परिचालन भएको र उनको खोजी कार्य गर्दै जाँदा खुँडासहित उनलाई पक्राउ गरिएको खबर प्राप्त गरेका छौँ। यहाँनिर म जोडिन चाहन्छु र केही घन्टा पनि बित्न नपाउँदै यो सफलता प्राप्त गर्ने सम्पूर्ण प्रहरी टोली र वडा प्रहरी कार्यालय बगरका इन्सपेक्टर मुक्ति सापकोटा लगायतको टिमलाई धन्यवाद सहित यहाँ जोडिन चाहन्छु। र केही घन्टामै वडा प्रहरी कार्यालय बगरबाट खट्टी गएको प्रहरी टोली अर्थात् इन्सपेक्टर मुक्तिनाथ सापकोटाको टिमले खुकुरी प्रहार गर्ने एकलाई नियन्त्रणमा लिएको छ र यति बेला हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीबाट जोडिरहेका छौँ। दर्शक महानुभाव, थोरै समयमा खुकुरी प्रहार गरेर फरार भएका उनलाई वडा प्रहरी कार्यालय बगरबाट खट्टी गएको प्रहरी टोलीले नियन्त्रणमा लिइसकेको छ र उनको अहिले स्वास्थ्य परीक्षण पनि हुँदैछ। वडा प्रहरी कार्यालय बगरका इन्सपेक्टर मुक्ति सापकोटा जो आफै यो अनुसन्धानमा खटिनु भएको थियो र एक्सक्लुसिभ दृश्य हामीले यहाँ समस्या सम्प्रेषण गरिरहेका छौँ। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी हो यो र उनलाई प्रहरीले नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षण गरिरहेको अवस्था। खुकुरी प्रहार गरेर फरार भएका उनी वडा प्रहरी कार्यालय बगरका इन्सपेक्टर मुक्तिनाथ सापकोटा स्क्रिनमा देखिराख्नु भएको छ र सही साहब यहाँ देख्नु भएको छ। उनले खुकुरी प्रहार गरेर फरार भइसके पछाडि उनको फलो गर्दै गरेको प्रहरी टोलीमाथि नै उनले पुनः खुकुरी प्रहार गरेको।
टाउको खुकुरी के छ के ठ्याक्कै हान्न लाग्यो, म यसो समात्छु भनेको झ्यापै हान्न लाग्यो।
मेरो मोबाइल त्यो इमोसन म चिने मेरो यसले हानेको म्याम।
यसैले हानेको को यो चिन्नु?
अँ, यसले हानेको म्याम। मलाई खुकुरी काटिने मैले ए भयो कि भयो भन्दा यसले म्याम। अँ।
र यति बेला हामीसँग हुनुहुन्छ गण्डकी हस्पिटल पोखराका मेडिकल अफिसर डाक्टर रूपचन्द्र विक। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, हजुर धन्यवाद।
यो अहिले भर्खरै केही समय अगाडि चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 4 फिर्के पुलनेरी खुकुरी प्रहार गरेर घाइते भएका जो चुत्रबहादुर गुरुङ हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर हजुर। अनि त्यही फिजिकल एसियलको केस हो र उहाँ अहिले हामीसँग आइपुग्दाखेरि चाहिँ पछाडि टाउकोमा अक्सिपिटल रिजन भन्छौँ हामी, टाउकोमा चाहिँ 2-3वटा जति चोट थियो। एउटा चाहिँ 15 सेन्टिमिटर लगभग 12 देखि 15 सेन्टिमिटरको लम्बाइ र 4 सेन्टिमिटर गहिराइ जस्तो चोट थियो एउटा। अर्को चाहिँ देब्रे साइडको टाउकोमै पछाडिपट्टि यतातिर देब्रे साइडमा चाहिँ 12 सेन्टिमिटरको जतिको लम्बाइ 3-4 सेन्टिमिटर जतिको गहिराइको एउटा चोट थियो। त्यसै गरी
कस्तो खालको हतियार प्रयोग भएको हुनसक्छ यसमा?
यो चाहिँ सार्प फोर्स इन्जुरी भन्छौँ हामीले, र धारिलो हतियार प्रयोग गरेको हुनुपर्छ घाउको नेचर।
अहिले उहाँको स्वास्थ्य अवस्था खतरामुक्त हो कि खतरा छ?
हजुर, अहिले चाहिँ हामीले खतरामुक्त भनेर अहिले तत्कालै भन्न सक्दैनौँ। उहाँको चाहिँ एउटा सिटी स्क्यान हेर्ने प्लान गरेका छौँ। सिटी स्क्यान चाहिँ गरेको छैन र आउँदाखेरि चाहिँ उहाँ एक्टिभ ब्लिडिङ भइरहेको थियो, रगत चाहिँ आइरहेको थियो। अहिले हामीले प्राइमेरी सुचरिङ गरेर हेमोस्ट्यासिस मेन्टेन गरेका छौँ, रगत बग्न चाहिँ दिएका छैनौँ। अहिले चाहिँ हामी ब्यान्डेजिङ गरेर राखेका छौँ र हामीले अब हाम्रो प्लान चाहिँ एक्सरे गर्ने, घाँटीको हड्डीको एक्सरे हेर्ने अनि त्यस पछाडि सिटी स्क्यान गर्ने प्लान गरेका छौँ। अहिले चाहिँ उहाँ तत्कालको लागि हेर्दा स्वास्थ्य स्थिति चाहिँ ठिकै छ, खतरा मुक्त नै हुनुहुन्छ। तर हामीले सिटी स्क्यानको रिपोर्ट नहेरिकन चाहिँ खतरा मुक्त भन्न चाहिँ सक्दैनौँ।
गहिरो चोट छ है, पटक पटक प्रहार गरेको रहेछ।
हजुर, गहिरो छ, टाउकोमा गहिरो। हजुर, दुई तिनवटा घाउ छ भनेपछि पटक पटक प्रहार गरेको हुनुपर्छ।
हस्, धन्यवाद।
हस् हस्, thank you.
दर्शक महानुभाव, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अत्यन्तै दुःखद स्टोरीसँग म जोडिरहेको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 4 बागलुङ बस पार्कदेखि थोरै तलतिर फिर्के खोलाको पुलको मुख, जहाँ अत्यन्तै दुःखद घटना घट्यो। हिँडिरहेका मान्छेलाई अज्ञात व्यक्तिले आएर टाउकामा 3 पटक खुकुरी बजार्दा समेत उनीले नजिकै छिमेकीसँग हारगुहार मागे र अन्ततः प्रहरी पुग्यो र उनलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीसम्म लग्यो। उनको स्वास्थ्य अवस्था खतरामुक्त छ भनेर डाक्टरले भन्दै गर्दा यो घटना घटाउने आखिर को थियो र कसरी घटना भएको थियो, यति बेला हामी जानकारी लिन खोजिरहेका छौँ। हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी एवं प्रवक्ता सुभाष हमाल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो घटना कसरी घटेको रहेछ
यो लगभग 8:15 बजेको समयमा, हिजो बेलुका लगभग 8:15 बजेको समयमा चाहिँ यो पर्स्याङको फिर्के पुल नजिकै, पोखरा महानगरपालिका वार्ड नम्बर 4 फिर्के पुल नजिकै एउटा व्यक्ति चाहिँ घाइते अवस्थामा छ भन्ने बित्तिकै हाम्रो नजिकको प्रहरी कार्यालयबाट निज व्यक्तिलाई उद्धार गरेर हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लग्यौँ। लगेर त्यहाँ हेर्दा, प्रारम्भिक हेर्दा उसको टाउकोमा धारिलो हतियारले 3 पटक प्रहार गरेको देखियो। तत्कालीन समयमा निज व्यक्ति को थियो के थियो भन्ने खुल्न आएन। तैपनि पछि सोधपुछ गर्दै जाँदाखेरि चाहिँ जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 2 घर भएर अहिले चाहिँ पोखरा 15 नयाँ गाउँ बस्ने वर्ष 37 को चुत्रबहादुर गुरुङ भन्ने खुल्न आयो। र अनुसन्धानकै क्रममा हामीले त्यहाँ विभिन्न किसिमको हाम्रो नजिकको प्रहरी युनिटबाट त्यसै गरी सिभिल क्राफ्टमा प्रहरीहरू खटाउँदै गर्दा घटनास्थलबाट लगभग 200 मिटर वरिपरिमा यो जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 5 पर्स्याङ बस्ने वर्ष 23 को रोशन शेर्पालाई एउटा दाउ, ठुलो दाउसहित फेला पार्यौँ। दाउमा चाहिँ रगत पनि लागेको अवस्था थियो र निज व्यक्ति चाहिँ प्रहरी र त्यहाँको स्थानीयहरू गइसकेपछि आफै पनि बेहोस भएको नाटक गरेर त्यहाँ लडिसकेको अवस्थामा अनुसन्धानकै क्रममा चाहिँ उनीहरूसँगै मापसे गरे। कुनै व्यक्तिगत विषयलाई लिएर विवाद भयो। विवाद भइसकेपछि घरमा गएर आएर खुँडा, ठुलो खालको खुकुरी लिएर आएर 3 चोटि प्रहार गरेको देखिन्छ र निजलाई चाहिँ आज हामीले ज्यान मार्ने उद्योगमा दिन 7 म्याद थप गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको थियौँ। र फर्दर इन्भेस्टिगेसनमा के कारणले हान्यो त, सामान्य दुईजनाको विवाद मात्रै हो कि अन्य केही हो भन्ने हिसाबले चाहिँ हामी अनुसन्धान गर्छौँ।
र उनी चाहिँ 3 पटकसम्म खुकुरीले काट्दाखेरि पनि हिँडिरहेको अवस्थामा चाहिँ भेटिएको र पछाडि तपाईँहरूको टिमले हस्पिटलसम्म पुर्यायो भन्दै गर्दाखेरि चाहिँ
यिनीहरूको चाहिँ प्रारम्भिक के पहिला पनि पारिवारिक विषयलाई लिएर यिनीहरूको केही आपसी सम्बन्धमा मनमुटाव भएको जस्तो खुल्न आएको छ। विस्तृत चाहिँ हामी अनुसन्धान सकिसकेपछि मात्रै यो कारणले रहेछ भन्न सक्ने अवस्था हो। अहिले यिनीहरूको पारिवारिक विवादको कारणले पनि यो घटना घटेको देखिन्छ। प्रारम्भमा दुवैजना बसेर केही मादक पदार्थ लगायत केही सेवन गरेको, पछि चाहिँ घटनाले जटिल रूप लिइसकेपछि निज व्यक्ति शेर्पा चाहिँ घरमा गएर खुँडा लिएर आएर प्रहार गरेको जस्तो देखिन्छ।
जस्तो अनुसार यहाँले अनुसन्धान गरिरहेका छौँ भन्नुभएको छ र 4 दिन म्याद पनि थपियो भन्दै गर्दा, 7 दिन, माफ गर्नुहोला, 7 दिन म्याद थप गरियो भन्दै गर्दाखेरि चाहिँ यो कस्तो खालको मुद्दा चल्न सक्छ भोलिको दिनमा?
ज्यान मार्ने उद्योग मुद्दा हो। ज्यान मुद्दाको ज्यान जान सक्थ्यो, यो कारणले उसको ज्यान जान सक्थ्यो, त्यो व्यक्तिको ज्यान जान सक्थ्यो भन्ने हिसाबले मुद्दा हो भने ज्यान मार्ने उद्योग भनेको यो कारणले गर्दाखेरि के हुन सक्थ्यो, उसको ज्यानै जान सक्थ्यो भन्ने हिसाबले हामीले ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता गरेर अगाडि बढाएको छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना सँगै जो यो घटनासँग जोडिएका आरोपी छन् उनलाई थप अनुसन्धान गरेर कडाभन्दा कडा कानुनी कठघरामा उभ्याउनेछ कानुनले, हामी त्यो अपेक्षा गरौँ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। 2077 सालमा जति दुःखद घटना सम्प्रेषण गऱ्यौँ, 78 सालमा हामीले त्यस्ता दुःखद घटनासँग जोडिन नपरोस्। तपाईँले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। हजुरहरू सबैलाई नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। सुखी बन्नुहोस्, खुसी बन्नुहोस्, सकारात्मक सोच्नुहोस्, मभित्र हामी खोज्नुहोस्। क्यामेरामा साथ दिनुभयो आसमीलाई धन्यवाद। त्यसै गरी धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि खर्दिने र साथ दिने तपाईँ सम्पूर्ण इन्टायर टिम अनि दर्शकहरूलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज हजुर आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।